नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल IT नेपालमा। साथीहरू, आज हामी कुरा गर्नेछौँ विन्डोज 11 को बारेमा। जस्तै कि साथीहरू, हामीले विन्डोज XP भयो, विन्डोज भिस्टा भयो, विन्डोज 7 भयो, विन्डोज 8 भयो, विन्डोज 8.1, विन्डोज 10 भएभरको जति पनि विन्डोजको भर्जन आएको थियो हामीलाई सबै त्यो सबै हामीले युज गरिसकेको छौँ र चलाइ पनि सकेको छौँ हैन। र अहिले चाहिँ हाम्रो भर्खरै नयाँ विन्डोज 11 लन्च भएको छ। सो साथीहरू, अहिलेको जेनेरेसनमा हैन, जुन जेनेरेसन अगाडि बढिरहेछ हामीलाई पनि अगाडि बढ्नुपर्छ हैन। जस्तै कि अब यो विन्डोज 11 भर्खरै आएको हो हैन, यो बिस्तारै बिस्तारै सबैले लगाउन थाल्छ, किनभने यसमा कस्तो खालको सेक्युरिटी छ हैन सबैले जानेर बुझेर हैन मात्रै लगाउने हो। भए चाहिँ अहिलेसम्म चाहिँ विन्डोज 10 चलिरहेको छ, तर अब चाहिँ के हो भने नयाँ जेनेरेसन, किनभने हामी पछाडि कहिले पनि नसर्ने, जहिले पनि अगाडि जानुपर्छ। सो गाइज, आजको यस भिडियोमा म तपाईहरुलाई हैन विन्डोज 11 को अल फिचर्सको बारेमा भन्नेछु, ए टु जेड सबै कुरा देखाउने छु हैन स्क्रिनमा। र तपाईले आफ्नो ल्यापटप वा कम्प्युटरमा विन्डोज कसरी 11 इन्स्टल गर्ने, सो त्यो चाहिँ म तपाईहरुलाई अर्को भिडियोमा देखाउँछु। हुन चाहिँ मैले विन्डोज 11 इन्स्टल गरिसकेको छु आफ्नो ल्यापटपमा, म त्यहीबाट तपाईहरुलाई सबै कुरा देखाउने छु हैन। सो गाइज, भिडियोलाई स्किप नगरी लास्टसम्म हेरिदिनु होला र मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई अन गरिदिनु होला यस्तै लेटेस्ट भिडियो हेर्नको लागि। सो साथीहरू, अब तपाईलाई म स्क्रिनमा केही कुराहरू देखाउने छु हैन। सो गाइज, भिडियोलाई कन्टिन्यू गरिराख्नु होला। सो गाइज, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, मैले तपाईहरुको लागि हैन विन्डोज 11 इन्स्टल गरेर ल्याइसकेको छु आफ्नो ल्यापटपमा। र तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो विन्डोज 11 को कति राम्रो एउटा एकदमै राम्रो वालपेपर छ हैन। सो तपाईहरुले, मैले चाहिँ यो भर्खरै इन्स्टल गरेको साथीहरू, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यसमा मैले केही पनि अहिले यहाँ तपाईको this PC recycle बिनहरू केही पनि आएको छैन हैन। यहाँ चाहिँ रिसाइकल बिन चाहिँ पर्मानेन्ट नै हुन्छ हैन, त्यसले गर्दा चाहिँ यहाँ रिसाइकल बिन चाहिँ यहाँ बसिरहेको छ। सो गाइज, तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ विन्डोज 11 को लुक्स हो, कति राम्रो छ हैन, ग्राफिक्स पनि एकदमै राम्रो छ। सो गाइज, यो चाहिँ मैले एउटा मोबाइलको क्यामेराबाट सुट गरिरहेको छु हैन। सो कस्तो छ त्यही पनि मतलब अलिक राम्रै क्वालिटीमा देखाइरहेको छु हैन। सो गाइज, तपाईँ यो चाहिँ मैले मोनिटरमा सेयर गरेको छु, जुन तपाईले माथि हेर्नु हुँदैछ नि त्यो माथितिर, यो चाहिँ मैले तपाईलाई मोनिटरमा सेयर गरेको छु यसको स्क्रिन चाहिँ। सो गाइज, तपाईले यहाँ हेर्न सक्नुहुन्छ, म तपाईहरुलाई देखाउँछु यसमा के के कुराहरूको चेन्जेस आएको छ हैन। सो तपाईले यहाँ हेर्न सक्नुहुन्छ, स्टार्ट मेनु चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले। पहिला चाहिँ के थियो भने तपाईको यो कुनामा थियो स्टार्ट मेनु चाहिँ, अहिले चाहिँ के छ भने यहाँ तपाईको बिचमा राखिदिएको छ, यहाँ तपाईले हेर्न सक्नुहुन्छ। र लुक्स पनि तपाईले हेर्न सक्नुहुन्छ, टास्क बारमा कुनै पनि किसिमको ब्ल्याक कलरको बोर्डर चाहिँ देखेको छैन हैन, पुरै एकदम ट्रान्सप्यारेन्ट छ। एउटा भनेको माइक्रोसफ्ट चलाउँछ नि जस्तो माइक्रोसफ्टको हुन्छ नि लोगो जस्तो सेम टु सेम त्यही देखाएको छ यहाँ हैन। तपाईले यहाँ सर्चको अप्सन पनि यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ गाइज अलिकति मतलब भर्खरै इन्स्टल गरेको कारणले चाहिँ अहिले अपडेटमा गइरहेको छ हैन। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति स्लो हुन सक्छ हैन, ल्यापटप हो। सो भिडियोलाई चाहिँ कन्टिन्यू गरिराख्नु होला। सो गाइज, तपाईले यसमा के नयाँ देख्नुभयो भने नि म तपाईहरुलाई सबै कुरा देखाउँछु। जस्तै कि मैले भनिसकेँ एउटा स्टार्ट मेनु चाहिँ बिचमा देखाएको छ हैन। र अरू तपाईले यहाँ हेर्न सक्नुहुन्छ, जस्तै कि म यहाँ तपाईहरुलाई केही देखाउन चाहन्छु। अब जस्तै कि तपाईले सेटिङ खोल्दाखेरि तपाईको पहिला अर्कै देखिन्थ्यो र अहिले चाहिँ अर्को डिफ्रेन्ट देखिन्छ। सो तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईको डिफ्रेन्ट टाइप्स अफ थेम्सहरू दिएको छ हैन। तपाईले यहाँ थेम्सहरू पनि चेन्ज गर्न सक्नुहुन्छ, तपाईको फन्टको अप्सनहरू पनि दिएको छ यहाँ। अनि तपाईको यो जुन छ टास्क बारको सेटिङहरू यहाँ दिएको छ हैन। तपाईले यसरी यहाँबाट यो सबै कुराहरू चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कि तपाईले यहाँ सक्नुहुन्छ, मैले चाहिँ वालपेपर चेन्ज गरिदिइसकेको। यसको मेन वालपेपर चाहिँ भनेको तपाईको विन्डोज 10 भर्खरै सरी 11, सधैँ 10 चलाएको गर्दाले हैन 10 को याद आइरहेको छ हैन। सो गाइस, 11 भन्न बिर्सेर 10 भनेछु। सो यो चाहिँ सब तपाईको फर्स्टमा इन्स्टल गर्दाखेरि चाहिँ यस्तो अप्सन आउँछ। सो साथीहरू, अब तपाईले यसमा के नयाँ आएको छ भने तपाईको यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, तपाईको फोल्डरको अप्सन पनि बेग्लै बेग्लै छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै कि मैले यहाँ दिस पिसीमा गएँ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ, पहिला चाहिँ डिस्क पार्टिसनको अप्सनमा अर्कै देखाउँथ्यो हैन, अहिले चाहिँ एकदम अलिक डिफ्रेन्ट तरिका नयाँ जस्तो देखिन्छ। सो गाइज, यसमा चाहिँ मैले नयाँ नयाँ धेरै कुराहरू देखेको छु हैन। जस्तै कि यसमा सेक्युरिटी एकदमै धेरै हाई छ हैन, मतलब हाई लेभलको सेक्युरिटी छ। अहिले साथीहरू फुल भर्जन चाहिँ 11 को चाहिँ आएको छैन। तपाईको यो फुल भर्जन भनेको लास्ट डिसेम्बरमा लन्च गर्ने हो माइक्रोसफ्टले, त्यसपछि चाहिँ हामीले लगाउने हो। यो चाहिँ जस्ट मैले टेस्टिङ गरेको हो हैन। सो यो चाहिँ किन बनाएको हो भने यो तपाईको पब्लिकको मतलब एउटा मतलब उदाहरणले बनाएको हो क्या। जस्तै कि पहिला के थियो भने विन्डोज 7 थियो, विन्डोज 8 थियो, त्यो चाहिँ तपाईको के थियो भने पहिलाको मतलब कम्पनीले बनाउँथ्यो, सबै थोक कम्पनीले गर्थ्यो, तर यो चाहिँ हामीले मतलब भनेको अनुसार बनेको छ। जस्तै कि पहिला विन्डोज 10 मा तपाईको एन्ड्रोइड एपहरू चल्दैन थियो कुनै पनि।
एन्ड्रोइड एप युज गर्नलाई तपाईँलाई ब्लु स्ट्याक युज गर्नु पर्थ्यो हैन, ब्लु स्ट्याक या अरू कुनै इमुलेटर तपाईँलाई युज गर्नु पर्थ्यो। तर अहिले चाहिँ के छ भने तपाईँको एन्ड्रोइड एपहरू त्यत्तिकै सजिलैसँग चल्छ हैन। जस्तै कि यसमा एउटा योर फोनको एप्स आउँछ हैन। सो तपाईँले त्यसलाई ओपन गर्नुभयो भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यस्तो अप्सन खुल्नेछ र यस्तो अप्सन खुलिसकेपछि तपाईँहरूले यहाँ use your phone from your PC, तपाईँले आफ्नो पिसीबाट आफ्नो फोनलाई युज गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँले अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँ एन्ड्रोइड चलाउने कि तपाईँले आइफोन चलाउने। जस्तै कि हामी प्रायः सबै चाहिँ एन्ड्रोइड युजर हो, लगभग कमैजना आइफोन युजर हुन्छ। सो हामीले चाहिँ एन्ड्रोइडमा सेलेक्ट गरेर यहाँ हामीले कन्टिन्यू गर्ने हो। तपाईँको यहाँ थुप्रै अप्सनहरू आउँछ हैन, सिङ्क इन डिभाइस यताउता। तपाईँले सिङ्क इन गरिसकेपछि सब अल सेट भएपछि चाहिँ तपाईँले आफ्नो जुनसुकै एन्ड्रोइड एपको जुनसुकै पनि एप्सहरू तपाईँले युज गर्न सक्नुहुन्छ विन्डोज 11 मा चाहिँ। यो एउटा एकदमै नयाँ फिचर्स हो। सो गाइज, मैले चाहिँ के भनिरहेको थिएँ भने तपाईँहरूलाई यो चाहिँ तपाईँको पब्लिकली बनेको हो हैन। जस्तै कि यदि हामीले मतलब धेरै कुरा सजेस्ट गरेको माइक्रोसफ्टले सेम त्यही तरिकाले यो तपाईँलाई बनाएर हामीलाई पठाएको छ। सो तपाईँले फुल भर्जन चाहिँ यसमा लास्टमा पाउनुहुन्छ डिसेम्बरतिर हैन। सो अहिले चाहिँ तपाईँहरूले यो टेस्ट गर्नुहोला हैन। पहिला चाहिँ के हुन्थ्यो भने ह्याकिङ धेरै हुन्थ्यो हैन, त्यसले गर्दाखेरि पनि यो विन्डोज 11 चाहिँ एकदम राम्रो भएर बनाएर पठाएको छ माइक्रोसफ्टले। मैले तपाईँहरूलाई भनिसकेँ पब्लिकको मतलब एउटा पब्लिकको बोलीबाट यो एउटा बनेको छ विन्डोज 11 चाहिँ। जस्तै कि मान्छेले मतलब मोबाइलको कुरा पनि इजिली चलाउन सकोस् हैन, इजिली सेयर होस् सबै कुरा। पहिला चाहिँ के हुन्थ्यो भने मल्टी डिस्प्लेहरू सपोर्ट गर्दैन थियो हैन, मिनिमम विन्डोज 10 देखि चाहिँ सपोर्ट गर्ने भएको थियो। तर अब चाहिँ के भयो भने तपाईँको सबै कुराहरू मल्टी डिस्प्लेहरू सबै कुरा तपाईँले यसमा चाहिँ चलाउन सक्नुहुन्छ हैन। सो गाइज हैन, यो चाहिँ तपाईँको बेस्ट भनेको विन्डोज 11 चाहिँ बेस्ट भनेको तपाईँको नि गेमिङको लागि बनाएको, किनभने गेमिङको लागि पर्फर्मेन्स एकदमै राम्रो छ यसमा हैन। सो तपाईँले यसको लुक्स हेरिसक्नुभयो। जस्तै कि तपाईँले अब यहाँ हामी सर्च गरौँ हैन, तपाईँको कन्ट्रोल प्यानल भनेर सर्च गरौँ हैन, कन्ट्रोल प्यानल हैन, यसलाई ओपन गरौँ हामी। पहिला चाहिँ के थियो भने तपाईँको यसमा के चेन्जेस भएको छ भने हल्का लोगोहरू चेन्ज भएको छ हैन। सेक्युरिटी मामलामा चाहिँ एकदमै धेरै चेन्जेस आएको छ। तपाईँको यहाँ हेर्न सक्नुहुन्छ यो तपाईँको कन्ट्रोल प्यानलमा तपाईँले यो लोगोहरू डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको अलिक मतलब धेरै स्मार्ट खालको देखिरहेछ हैन। जुन जस्ट जे होस् पहिलाको भन्दा धेरै सुधार आएको छ हैन। यो चाहिँ तपाईँको के भने टिपिएम भनेको तपाईँको के हो भने टिपिएम भनेको तपाईँको के हो भने ट्रस्टेड प्लेटफर्म मोड्युल भनेको चाहिँ तपाईँले यो कुरा मतलब यो कुरा चाहिँ हाम्रो पहिलादेखि नै आएको हो, तर हामीलाई चाहिँ अहिले यो मतलब जानकारी भइरहेको छ यो कुराको। जब यो युजमा आयो नि त्यसपछि हामीलाई यसको चाहिँ युज भयो। अब तपाईँले पहिला चाहिँ के हुन्थ्यो भने सजिलैसँग आफ्नो ल्यापटप कम्प्युटरमा विन्डोज 7 विन्डोज 10 इन्स्टल गर्न सक्नुहुन्थ्यो। तर अहिलेको चाहिँ के छ भने तपाईँको जुन तपाईँको पहिला पिसीको हेल्थ चेकअप गर्छ हैन, सबैमा चाहिँ लाग्ने हुन्छ, तर यो यसको चाहिँ डिफ्रेन्ट तरिका छ लगाउने हैन। सो म तपाईँहरूलाई अर्को भिडियोमा एकदमै मजाले सिकाउने छु तपाईँहरूले कसरी विन्डोज 10 को आइएसओ फाइल डाउनलोड गर्ने र त्यसलाई कसरी इन्स्टल तपाईँहरूले गर्न सक्नुहुन्छ हैन। सो गाइज, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो हैन विन्डोज 11 को हैन। सो गाइज प्लिज भिडियोलाई स्किप। सो गाइज, तपाईँहरू च्यानलमा जो जो नयाँ हुनुहुन्छ प्लिज च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अन गरिदिनु होला यस्तै नयाँ लेटेस्ट भिडियो हेर्नको लागि। सो गाइज, जय नेपाल, धन्यवाद, आजको लागि यति नै।